सहमति जनाउन सकिन्न, होइन? किनभने अरू सबै ठिक थियो अहिलेसम्मको, राजा आओ देश बचाऊ, उतातिर आन्दोलन, तिन कुने घटना, ब्ला ब्ला ब्ला, त्यसमा हामीले कतै केही बोलेका थिएनौँ। तर यो स्कुलका बच्चाहरूलाई गोली हान्न चाहिँ सकिन्न। र के भनेको थिए र? स्टप करप्सन, त्यतिको लागि गोली हानिदिने, त्यतिको लागि गोली हानिदिने। होइन, होइन, हाम्रो ज्यान त्यति सस्तो हुन सक्दैन यार, होइन? हाम्रो भाइ बहिनीहरूको ज्यान त्यति सस्तो हुन सक्दैन। यो प्लिज कपी पेस्ट गरौँ, यो सिभिल ब्याङ्क एन्ड बिएनबी अस्पतालमा रगतको अभाव भनेर O+ plus B+, कृपया नजिकै मानिसहरूले यो कपी पेस्ट गरी सहायता गरौँ, सहायता गरौँ भए साथीहरू, सबैले कपी पेस्ट गरौँ ताकि हामी कसलाई मद्दत गर्न सकिन्छ। र हामी एभाइलेबल छौँ, हाम्रो आदित्य भाइहरू भए, अरू भाइहरू यहाँ छौँ, हामीहरू सबैजना छौँ, एक्लै हुनुहुन्न तपाईँहरू। यदि तपाईँलाई सहायता चाहिन्छ भने होइन, कसैको अगाडि जानु परेन, प्लिज मलाई भन्नु होला, म त्यहाँ पुग्छु, एभाइलेबल रहन्छु। के बोल्ने जस्तो लाग्छ कि आदित्य भाइ, बोल्ने के जस्तो लाग्छ?
यस्तो छ, अब यस्तो हामीले बोल्नुपर्ने कुरै हेरेको यो, किनभने यो भनेको एउटा अभिभावकले बोल्ने कुराहरू हो। उहाँहरूमा अलिकति चेतना भएर उहाँहरूले बोल्ने कुरा, हामी एउटा नर्मल सिटिजन, एउटा नर्मल भनौँ न यङ एजका यङ्स्टरहरूले बोलिरहेको छौँ क्या। अब त्यही त, अब यस्तो हुन्छ नि त, अब सांसद भवन त नयाँ बन्दैछ त, अर्कोतिर बनिरहेको छ त होइन, केही भएको भए के चाहिँ हुन्थ्यो र? बनाउनु सक्यो सरकारको, हाम्रो ट्याक्सले बन्ने हो होइन। त्यो अब त्यो भइगयो त, युवा आएका छन् होइन, गरेका थिए। अब मान्छेलाई गोली नै हान्नुपर्ने चाहिँ म चाहिँ जरुरत देख्दिनँ है। अब कि त उनीहरूले पनि त्यस्तै पुलिसलाई त्यस्तै इफेक्ट गरे पनि जस्तो लाग्दैन है मलाई।
गोली हान्नु
अब उनीहरूले अब होला पब्लिक अरे प्राइभेट के अरे सरकारी उयोहरूलाई क्षति पुऱ्याएको हुनसक्छ होइन, बिल्डिङहरूलाई पुऱ्याउन सक्यो भने चाहिँ के हुन्छ, अब त्यो पनि आफ्नो ठाउँमा छ।
आउन सकिन्छ, त्यो फेरि आउन सकिन्छ, तर ज्यान फिर्ता आउन सकिन्न है।
हो त्यही त दाइ, हो त्यही त दाइ, त्यही भन्न खोजेको दाइ मैले चाहिँ।
कसैको ज्यान त्यति सस्तो चाहिँ छैन है, त्यति सस्तो छैन कसैको। त्यति सस्तो छैन। के छ साथीहरूको सजेसन के छ? कसरी हामीले यो जो भाइ बहिनीहरू घाइते भएको छन् तिनीहरूलाई के कसरी हामीहरूले हेल्प गर्न सक्छौँ? कपी पेस्ट गरिदिनुहोस् यार, ब्लडको कुराहरू प्लिज कपी पेस्ट गरिदिनु यार साथीहरू, होइन?
अब ग्रुपहरूमा पनि सबैले सेयर गरिदिउँ न। अब अरू त चल्दैन होइन, भाइबर ग्रुपमा छ, अरू अरू ग्रुपमा भिपिएन युज गरेको छन् सबै, वाट्सएप ग्रुप, मेसेन्जर ग्रुपहरू सबैमा हामीले त्यसलाई फरवर्ड गरिदिउँ न। त्यो भयो भने हेल्पिङ ह्यान्ड्सहरू अगाडि आइहाल्नुहुन्छ।
प्लिज साथीहरू, जो साथीहरू एभाइलेबल हुनुहुन्छ प्लिज जानुहोस् यार, हाम्रै भाइ बहिनी हुन् यस्तो।
दाइ 10 बजीसम्म कर्फ्यू छ नि दाइ, अहिले जानै मिल्दैन।
कसैको ज्यान बचाउनुको लागि कर्फ्यूले रोक्छ यार?
होइन, रोक्न त रोक्दैन, तर जस कर्फ्यू छ अब त्यही हो।
भन न, त्यस्तो भए म निस्किन्छु यार, मलाई हान्दा हुन्छ यार, त्यस्तो पनि हुन्छ। त्यस्तो हुनु बाप रे बाप, यस्तोमा पनि कसै कसैलाई
यो डुबाउने मान्छेलाई किक आउट हान त। यो कामै छैन यस्तो, यो कमेन्टमा आएर।
डुबिन्छ नि, देशको यो अवस्था छ, डुबिन्न। आन्दोलनमा आएको थियो, फोटो त आफ्नो राख्दैनौ यार तिमी किङले, होइन? नाम किङ राखेर किङ भइन्छ।
नाम किङ रे बानी बेहोरा चोरको जस्तो छक्कै।
है।
अब दाइ भोलिको दिन अब कस्तो होला? अब अझै यो व्यापक हुन्छ कि?
हेर, हामी सेयर बजारका मान्छेहरूलाई त हामी पैसा लगानी नै फ्युचरमा गर्छौँ, र फ्युचरको बारेमा सोचेर नै सबै कुरा अगाडि बढ्छौँ, होइन? सो मैले के हेरिरहेको छु भने यदि कुनै मृत्यु नभएको भए त अर्कै कुरा थियो, तर यतिजना मरेपछि अब यो रोकिनेवाला चाहिँ छैन।
मलाई पनि त्यस्तै लाग्यो अब अलि भोलिबाट झन् आक्रोशित भएर आउँछन् कि युवाहरू।
मेरै भित्र आगो बलिरहेछ, अरूलाई त के भन्नु र, होइन? तपाईँहरूलाई के कस्तो लाग्छ मलाई थाहा छैन, तर यसरी गोली हान्नु चाहिँ एकदमै कुनै हिसाबले पनि ठिक छैन।
तिमीले साथी हेर्नुहुन्न कि नानी?
बालेन शाहले जेनजीलाई दिए ठाडो साथ।
कस्तो म्युट भएन त।
यो कुनै नेता अथवा पार्टीले स्वार्थ नलगाओस्। काठमाडौँका मेयर बालेन शाह पनि अब स्पष्ट रूपमा जेनजी आन्दोलनसँगै उभिएका छन्। उनले फेसबुक मार्फत लेख्दै भोलिको र्यालीलाई जेनजीको स्वतःस्फूर्त विद्रोह भन्दै समर्थन जनाएका छन्। बालेनको चेतावनी कडा छ।
यसलाई पढ्न भन्नु त डेडी गएर।
भोलिको र्याली स्पष्ट स्वतः।
किन लाइनमा बस्नुहुन्छ र?
मार्केट पनि आज क्र्यास भइ नै हाल्यो, होइन?
पोइन्टले लगभग गएछ, फेरि लास्टमा एभरेजले घटाइदिइहाल्यो अझै।
मैले त 3000 देखि बोल्न थालेको थिएँ।
अब झन् झर्छ होला भोलिबाट फेरि।
देश कहिले ठिक हुने? सबैले नेपालको झन्डा बोकेका थिए, भ्रष्टाचारीहरूको खिलाफको आन्दोलन थियो, त्यसमा आएर यसरी प्रहार गर्नुपर्ने कारण देखिन। कसैले भनिरहेछ 25 जना भए, कसैले 20 जना।
प्रधानमन्त्रीले नै अब राजीनामा दिनुपर्छ त अब।
प्लिज साथीहरू, रगत चाहिँ प्लिज एभाइलेबल गराइदिनु होला, कपी पेस्ट गरिदिनु होला हाम्रो त्यो कुराहरू, रगतका कुराहरू।
यसमा लगाएको एउटा फुच्चेको हजुर हेर्नुभयो भाइको भिडियो भयो, त्यो त डेन्जर छ नि त त्यो भिडियो त।
देखा देखा छैन यार,
स्कुल ब्याग बोकिया छ पुरै, त्यो त एकदमै डेन्जरै छ, त्यो त मुटु नै कमाउने छ।
त्यस्तो हेर्दिनँ यार, गाह्रो पर्ला, हेर्नै गाह्रो पर्ला, होइन?
कसले हेर्न सक्छ। नम्बर दिनुभएको छ ए प्लस एबी ओ सबैवालाहरू प्लिज, बरु कसलाई आवश्यकता छ तिनीहरूको सट्टा जसलाई जससँग जे एभाइलेबल छ त्यो लेखिदिनुहोस् कि हामीसँग ओ प्लस ओ माइनस यहाँ यो नम्बरमा सम्पर्क गर्नुहोस्, एभाइलेबल छ भनेर लेखिदिनुहोस् प्लिज है। हेल्पिङ ह्यान्ड्स हामी अगाडि आउनुपर्छ है सबैजना साथीहरू। फेरि मैले भने मेरो यो कुरा हाल्दा हुन्छ, यदि कसैलाई पनि कुनै पनि हेल्प चाहिएको छ भने I am available, म एभाइलेबल छु होइन। जहाँ भए तापनि मलाई भनिदिनु होला, म त्यहाँ जान तयार छु। र कुनै पनि उपचारको लागि कुनै पनि मद्दत यदि चाहिएको छ भने म एभाइलेबल छु
मैम।
है। भिडियो हालिदिनु होला। सिभिल अस्पतालभित्र प्रहरीभित्र छिरेर कुटपिट रे, कहाँ त्यस्तो त कहाँ गर्न पाइन्छ र? साथी प्रकाश नेउपानेजीले लेख्नु भएको छ, मेरो परिवारको जिम्मा लिन मान्छे हुनु पर्यो, सबै नेतालाई काट्ने जिम्मा मेरो भयो। त्यस्तो नभनौँ है साथी, तपाईँको ठाउँ कसैले पनि लिन सक्दैन तपाईँको परिवारमा। तपाईँ आफैमा महत्त्वपूर्ण हुनुहुन्छ तपाईँको परिवारको लागि। त्यस्तो नेगेटिभ कमेन्टहरू नगरौँ। व्यवस्था परिवर्तन हाम्रो मतदानले हुन्छ। व्यवस्था परिवर्तन हामीले मात्र बोलेर वा झगडा गरेर हुन्न है। राम्रो मान्छे चुन्नुपर्छ, यो बुझ्नु पर्यो। यो कुराहरूले देखाउँछ कि हामीलाई है, कुनै पनि हिंसक कुराबाट यसको समाधान छैन है साथी, यो कुरा बुझ्नु होला प्लिज। यस्तो नेगेटिभ सोच नराखौँ है प्लिज साथी है,
तू बहुत रीडिंग मटेरियल है।
यो कुरा बुझौँ है।
फोन दे दीजिए छोटू को, आपका फोन ले लीजिए। ये फोन लीजिए, उसको दीजिए।
मेरो पनि कुरा यही हो, यदि जिम्मेवार व्यक्तिले राजीनामा दिनुपर्छ है। यो कसैको रगत त्यसै खिएर जान सक्दैन, यति कुरा म क्लियर छु हैन। सरकार छोड्न काङ्ग्रेसका नेता कार्यकर्ताको माग, गृहमन्त्रीको राजीनामा माग्दै दबाव बढाए। यो काङ्ग्रेसले यो बोल्दैमा उन्मुक्ति पाउने होइन, किनभने एकजनालाई देखाएर आफू उम्किन पाउने कोही पनि छैन यसमा है साथीहरू, क्लियर हौँ है। इटहरी उपनगरको कार्यकालीन जेन्जीले लगाइदिए आगो महानगरको कार्यालयमा। ल जेन्जी ड्रोनमा तब दुईको मृत्यु 16 पुगे। माओवादीले माग्यो प्रधानमन्त्रीको राजीनामा, सरकारले नरसंहार मचाएको दावी। कलर राज्य। साथीहरू यो फेरि मैले
एउटाको राजीनामा माग्ने दाइ, अनि फेरि त्यही पुरानै बन्ने हो। त्यो राजीनामा भन्दा पनि हामीले व्यवस्था परिवर्तनको हिसाबले सोच्ने हो। यो सोच्दाखेरि अब एउटा निस्किन्छ, फेरि अर्को आउँछ, फेरि त्यो एउटै टाउको त हो नि होइन? त्यसले पनि टिकटक बन्द ब्लक गरेकै हो नि अस्ति, होइन त? कुरा त एउटै हो नि त लास्टमा गएर त। त्यो भएको भएर त्योभन्दा पनि हामीले जुन जुन कुरा हामीले चाहेको छौँ, हाम्रो अब यङ युथ, हाम्रो यङस्टर कमिङहरूले चाहनु भएको कुराहरू चाहिँ अब चाहिँ त्यो एउटै कुरा रिपिट भन्दा पनि अब नयाँ तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
राधा वल्लभ श्री हरि।
दोष लगाउने, एकअर्कालाई थुपार्ने भन्दा पनि।
गोली हान्न कसरी सक्छ यार,
त्यही त दाइ, यो त मूर्खता यिनीहरूको।
कसरी हान्न सक्छ यार?
त्यही त, प्लानिङै प्लानिङ, कस्तो प्लानिङ यत्रो हिजोदेखि अब हरेकजना इन्फ्लुएन्सरदेखि लिएर हरेकजना टिकटक हो जताततै थियो नि त जे भए पनि। अनि एउटा यिनीहरूको बैठक हुँदैन, यिनीहरू त्यो मिटिङमा बस्दैनन् होला, यति त कमन सेन्स हुन्छ नि।
जे कन्डिसन भए पनि गोली हान्न सक्ने त हिम्मत गर्नु भएन नि प्रहरीले।
त्यही त।
कस्तो हिम्मत गरेको, हात कापेन। के मागेका थिए र? पैसा मागेका छन्, रोजगारी मागेका छन्। भ्रष्टाचारमा म त भन्छु यो देशमा भ्रष्टाचार मुक्त देश भन्न यदि कसैले भन्छ भने देशमा एकजना पनि नहोला यस्तो लाग्न थाल्यो।
भ्रष्टाचारको अलिकति सशक्त रूपमा एउटा कानुन डेन्जरै बन्नुपर्छ क्या दाइ, नभए नबनेसम्म अनि एउटा त बन्नु पनि पर्छ अनि हाम्रो अख्तियार।
एकदम स्पष्ट।
हजुर।
म भन्छु एकदम सजिलो छ। कुनै पनि सेवाग्राहीले जब पनि सरकारी कार्यालयमा कुनै पनि सेवा लिँदाखेरि अनिवार्य रिकर्डिङ, मोबाइल रिकर्डिङ यदि सुरु गर्यो भने भ्रष्टाचार हुन सक्छ। नेपालमा के नियम छ थाहा छ? रिकर्डिङ गर्न पाइँदैन। किन नपाउनु? के भ्रष्टाचारलाई लुकाउन?
अख्तियारहरू पनि अलिक एक्टिभ हुनु पऱ्यो क्या दाइ। यो अख्तियारहरू जति पनि छ नि, अब नियामक निकायहरू यो हुन्छ नि, यिनीहरूले पनि अलिकति एक्टिभली काम गर्नु पऱ्यो क्या। अब यो पोलिटिकल पार्टीको उयस भन्दा पनि माथि उठेर अलिकति एक्टिभली हुन्छ नि, जति पनि छन् हाम्रो बडिज, गभर्मेन्ट बडिजहरू, त्यसले अलिक राम्रोसँग काम गर्यो भने त यो यस्तो दिन आउँदै आउँदैन थियो नि। नभएको त होइन नि त, हाम्रोमा सबै कुरा छ, सबै कुरा गरेको छ होइन, तर अब गरे तापनि अब लास्टमा गएर लुप होलमै फसिहाल्नेछ।
नेपालको इतिहासको सबैभन्दा कालो दिन सम्झिन्छु कि यसलाई। तपाईँको संविधानको आन्दोलन, राजा विरुद्ध आन्दोलनको बेला पनि तपाईँको 20 जना एक दिनमा मरेका थिएन कि।
दाइ जय श्रीराम।
जय सियाराम अजयजी।
इटहरीमा पनि एकजना भर्खर गोली हानेर मार्यो। एकजना इटहरीमा पनि गोली हानेर मार्यो भर्खर।
नेपालभरि 95% इन्टरनेट।
आँखै अगाडि दाइ। यस्तो छ सरकार, हेर्नुहोस्। केही भएकै थिएन त्यहाँनिर, बाहिर हल्ला हल्ला गरिरहेको थियो। अघि बिहानदेखि जुन हिसाबको गर्न दिइरहेको थियो त्यही हिसाबको भइरहेको थियो, त्यति नै भएको थियो, त्योभन्दा धेरै केही पनि भएन। ड्याममै हानिदियो। अब भिड विस्थापित गर्नको लागि मान्छे हानेर, गोली हानेर मान्छे एकजना मारेपछि अनि भिड भाग्छ भन्ने कुरो सोच भएछ क्या यिनीहरूलाई। ल हेर्नुहोस् कहाँ गइसक्यो देश।
विनाशकाले विपरीत बुद्धि हैन, जब विनाश आउँछ तब विपरीत बुद्धि हुन्छ।
होइन, अब सके जस्तो लाग्यो दाइ मलाई।
यो अब यो यदि आज यिनीहरूले ठिक छ बच्चाहरू गए संसद भवन गए के हुन्थ्यो र? अलिकति तोडफोड गरेर पनि आउँथ्यो भने के भएर?
होइन, सम्बोधन गर्दाखेरि त कुरो मिलिहाल्थ्यो नि, सम्बोधन गर्नै नहुने र। पहिला राजाले त कस्ता कस्ता आन्दोलन गर्दा सम्बोधन गर्थे, देशै छोडेर हिँडिदिन्थे, लागि राम्रो भनिदिन्थे, त्यो जमाना त थियो नि त। उनीहरू एउटा लिडर भइसकेपछि कम्तीमा यो यसो अब यसो हुँदैछ भनेर यसलाई दमन गर्छु भन्ने हिसाबमा बारम्बार दमनै गरेर सफल भयो भन्ने कुरो सोच्नु हुँदैन कि। राजावादी आन्दोलन दमन गरेँ मैले, दुर्गा प्रसादको आन्दोलन दमन गरेँ, यो पनि दमन गर्छु भन्ने सोच भयो क्या दाइ। बुझ्नु भने यिनीहरूमा अहमता बढी भयो।
मिसयुज भएको यो पावरको मिसयुज भयो। अब त्यही हो, डेमोक्रेसीमा this is the also the one of the example क्या, कसरी पावर मिसयुज हुन्छ भनेर। जब चाहिँ सत्ता चाहिँ अलिकति हुन्छ नि, त्यस्तो हुन्छ नि, अब एउटा भनेर भन्छ नि त, डेमोक्रेसी सबैभन्दा राम्रो भन्छ नि त भन्दा त, तर भन्दाखेरि पनि यसरी पनि हुन्छ भनेर this is the real example.
अस्ति मैले पैसा पाउनु पर्ने, 27 करोड पाउनु पर्ने, उल्टो मलाई गएर हालिदिए। मिसयुज अफ the power भन्ने कुरा मैले हेरिरहेको थिएँ। त्योसम्म त ठिक थियो कि, तर यो जुन आजको व्यवस्था छ, अवस्था छ, यो ठिक छ होइन? यो कुनै हालतमा सहनीय छैन। हाम्रो भाइ बहिनीहरूलाई
सेना परिचालन भयो अरे।
गाह्रो भइसक्यो नि भाइ, इटली त गाह्रो छ एकदम, अहिले स्थिति एकदम बवाल भइसक्यो अब यहाँ त।
त्यही त, चोकमा सेना घेरा हाल्यो स्थिति भयो करे। कन्डिसन हेर्नुपर्छ। टिचर सबै आन्दोलन, लगानीकर्ता सेयर लगानीकर्ता आन्दोलन, स्टुडेन्ट आन्दोलन, टिचर आन्दोलन, जेनरल पब्लिक आन्दोलन, युवा जति सबै विदेशमा। अनि कन्डिसन त वर्षै हो नि हुन त।
परिरहेछ नि त आदित्य भाइ, अहिलेसम्म पेलेर सफल भइरहेछ त पेलेरै सक्छु भन्ने सोच्छु, तर यो जेनजीलाई सक्दैन क्या जति गरे पनि। यिनीहरू हो नि कि एउटा आफ्नो लेभलबाट निस्केका मान्छेहरू, यिनीहरू मात्रै निक्लियो भने त देशमा कोही नै चाहिँदैन, त्यति छ जनसङ्ख्या। 11 र 12 को मान्छे त यहाँ धेरै छ नि त यहाँ नेपालमा त। यिनीहरूले सोच्नै सोचेन क्या यो कुरो, त्यत्तिकै हुन्छ सकिहाल्छ भन्ने कुरो सजिलो सोच्यो, तर अहिले धेरै स्थिति भयावह भइसक्यो देशभरि। अब
बच्चाहरूलाई दमन गर्नुपर्ने। अब आज हाम्रो घरमा बच्चाहरू रुन्छन्, जिद्दी गर्छन्, के भयो उनीहरूलाई झापडा हान्छौँ र बुझाउँछौँ, बुझाउनु पर्यो।
प्रहरीले
अभिभावकको सरकार बुझाउनु पर्यो। प्रहरीले कुन आधारमा गोली हान्यो, कसरी हान्न सक्यो? यसरी गोली हान्न सक्छन्? कसैको जीवनको केही महत्त्व छैन। म अहिले ट्रोमा सेन्टर जान्छु एकछिनमा, साथी लिन आउँदै हुन्छ। ए डार्क फ्लेमजी, ओलीजीले अर्डर दिन सक्दैन, गृहमन्त्रीले दिने हो। अलिकति बुझ्नु पर्यो यो कुरा।
सिस्टम हुन्छ, सिस्टमबाट चल्छ।
यो यस्तो हुन्छ,
दिने हो सिडिओ कार्यालयलाई, सिडिओले दिने हो प्रशासनलाई है।
हो यो टाइममा चाहिँ गृहमन्त्री र सिडिओले दिनुपर्ने हो रेजिग्नेसन। अनि सबै त्यो के अरे जति पनि भएको छ यो अहिले घाइते भएको उयोहरूलाई सबैलाई गभर्मेन्टले उयो गर्नुपर्छ।
जो मान्छेहरू मरेका छन् तिनका परिवारलाई 1-1 करोड रुपियाँ तपाईँको सरकारको तर्फबाट क्षतिपूर्ति दिनुपर्ने। क्षतिपूर्ति हुन त सक्दैन, तर कम्तीमा 1 करोड रुपियाँ दिनुपर्ने हुन्छ र घाइतेहरूलाई कम्तीमा 1-1 लाख, कम्तीमा 1 करोड पाउनु पर्छ जो साथीहरू, जो भाइ बहिनीहरू मरेका छन्।
उसले पनि के मन बाँधिएला र दाइ, सातजना मान्छे
होइन, बाँधिने कुरा होइन नि, एउटा त सरकारले जवाफ दिनुपर्छ, अर्को राजीनामा दिनुपर्छ, अर्को तपाईँको क्षतिपूर्तिको रूपमा यो दिनु पर्यो। यो दिएन भने हुन्न। कहाँबाट त्यसै गोली हानेर निस्किन पाइन्छ? र जसले गोली हानेका छन् तिनीहरूमाथि कारवाही गर्नुपर्छ, अनुसन्धानको दायरामा ल्याउनुपर्छ।
होइन नि दाइ, यिनीहरू रह्यो पो अब तपाईँ यिनीहरूले क्षतिपूर्ति दिने दुनियाँ दिने भने यिनीहरू रहन्छ जस्तो लाग्छ दाइ? अब तपाईँलाई के लाग्छ, अब रहन्छ जस्तो लाग्छ? नसोच्नुहोस् दाइ अब त्यो, अब यिनीहरूका बाउको पनि कसैको पनि केही लाग्नेवाला छैन। अब हेर्नुहोस् न कस्तो हुन्छ देश। नछुने ठाउँमा अरिङ्गालको गोलामा हात लायो। विद्यार्थी आन्दोलन भनेको सानो कुरो होइन नि दाइ, विश्व हल्लाएको छ, देखेको छ उनीहरूले, बङ्गलादेश देखाएको छ, श्रीलङ्का देखाएको छ, सबै कुरो देखाएको छ, त्यसै गरेको छैन, हर कुरो सोच विचार गरेर गरेको छ। आन्दोलन त शान्तिपूर्ण नै भइरहेको थियो नि।
जो सुकै सरकारमा आउँछ त्यसले गर्नुपर्छ र जो ब्युरोक्रेट्सले भ्रष्टाचार गर्ने सोच पनि राख्छ तिनीहरूको हात काट्ने व्यवस्था बनाउनुपर्छ। देशलाई खोक्रो बनाइदिए सबै नेपाली जनता विदेशमा, खाडी मुल्कमा। यहाँ बच्चालाई त घरमा बस भन्ने पनि बाउआमा भएनन् के, विदेशमा छ बाउआमा, यहाँ बच्चालाई गोली हानिरहेछन्, कसरी राख्ने देशमा? त्यो बच्चालाई यही थाहा छैन कि म गएर गर्ने के हो। यस्तो पनि हुन्छ।
बाउआमाले मरिमरि आफ्नो बच्चाको लागि पैसा कमाइरहेछन् विदेशबाट, अनि बच्चा चाहिँ यहाँ छँदै छैन। र प्लिज भाइ बहिनीहरूलाई मैले भन्न चाहेँ, प्लिज आन्दोलन गर्नुहोस्, शान्तिपूर्ण गर्नुहोस् प्लिज है। यिनीहरूको कोही केही लाग्दैन, यिनीहरूले गोली हान्नबाट केही सोच्दैन, कसैको इज्जत बेइज्जत, कसैको मान मर्दन, कसैको ज्यान कुनै भ्याल्यु छैन यहाँ। तपाईँहरू आफ्नो ज्यानको ख्याल राख्नुहोस् नि यार। आफ्नो ध्यान राख्नुहोस् हजुर। यो यसरी आफ्नो लागि होइन, आफ्नो बुवा आमा, आफ्नो परिवारको लागि पनि सोच्ने गर्नुहोस्। कालो दिन हो, यसमा कुनै डाउट छैन, योभन्दा कालो दिन हुन सक्दैन। अब कसैलाई गोली लाग्यो भने छोड्ने छैन। यो ब्लडको जुन अभाव भएको छ, प्लिज साथीहरूले हेल्प गरिदिनुहोस् प्लिज।
तुरुन्तै अहिले यो जति पनि यो भएको छ नि यसलाई तुरुन्त अहिले गरी शहीद घोषणा पनि गर्नुपर्छ दाइ। दाइले भने जसरी त्यो जुन पैसाको कुराहरू होइन, अनि क्षतिपूर्तिको कुराहरू, अनि जति पनि अब बिरामी हुनुभएको छ सानो यो युवाहरूलाई, उहाँहरूलाई सरकारले सबै यो जति पनि भएको छ नि अब यो हेल्थ रिलेटेड कुराहरू सबै सरकारले बेहोर्नुपर्छ। उनीहरूले गरिदिइसकेपछि त उनीहरूले नै बेहोर्नु पर्यो नि। अब
हेल्थको केही छैन, जो साथीभाइलाई चोट लागेको छ हामी पनि छौँ, तर जो मरे तिनीहरूलाई के तुरन्तै एकजनालाई 1 करोडको राहतको प्याकेज दिनु पर्यो सरकारले। जो प्रहरीले गोली हानेको छ तिनीहरूमाथि कारवाही गर्नु पर्यो, जसले आदेश दिएको छ तिनीहरूमाथि कारवाही हुनु पर्यो। र मलाई त अहिलेसम्म पनि यस्तो लागिरहेछ कि कतिका बाबुआमालाई थाहा नै छैन होला छोराछोरी आन्दोलनमा गएका छन्, र कतिका बाबुआमालाई त यो अहिले यस्तो भइरहेछ, मेरो छोरा छ वा त्यसलाई चोट लाग्यो वा त्यो शहीद भइसक्यो, त्यो पनि थाहा छैन होला। ए बाबा, संसद भवन गएर अलिकति तोडफोड भए पनि शान्ति त राख्न सकिन्थ्यो नि, अलिकति त आफूलाई रोक्न सकिन्थ्यो नि। ल उनीहरू त बच्चा हो, सरकारले त बुझ्ने कुरा थियो नि, प्रहरीले त बुझ्ने कुरा थियो नि।
जय सियाराम दाजु।
जय सियाराम हजुर, जय सियाराम। ब्लड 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 सबै ठाउँ रगतको आवश्यकता छ। जो साथीहरू प्लिज पुग्न सकिन्छ पुग्नुहोस्, रगत दिनुस्, साथीभाइ बहिनीहरूको ज्यान बचाउनुस्। यो कहिले नसोच्नु होला उसलाई परेछ मलाई पर्दैन, त्यस्तो केही छैन, त्यस्तो केही पनि छैन है साथीहरू। आज उनीहरूलाई परेछ, भोलि तपाईँलाई पर्न सक्छ। हामी सबै एउटै डुङ्गामा छौँ। सो म कर्फ्यू हटाएर शान्ति बहाली गर्नुपर्छ, विरोध गर्न दिनुपर्छ। निरङ्कुश भएर कुनै पनि सत्ता चल्दैन। र भाइ बहिनीहरूलाई मेरो रिक्वेस्ट, प्लिज प्लिज आफ्नो बारेमा होइन, आफ्नो बुबा आमाको बारेमा सोचेर आन्दोलन गर्नु।
यो चाहिँ राणा शासनभन्दा नि बढी भयो त यो त आज त।
हामीले त्यो उसमा हान्दाखेरि अब मट्याङ्ग्रा हान्छौँ, मट्याङ्ग्राले हिर्काउँदाखेरि ठुल्ठुलो बाँस छ्याने
यिनीहरूको घर चाहिँ कस्तो छ हेर्दै।
त्यो राणीको बानको हात उ गरेन है, केही छोरा आफ्नो छोरालाई हान्दा कस्तो हुन्थ्यो राणीको छोरा मादर चोत।
त्यही त, कस्तो नकामेको, आफ्नै छोराछोरी त सम्झिनु पर्ने नि त उनीहरूले पनि। गृहमन्त्रीले आदेश दियो भन्दैमा ताकी ताकी त हान्नु भएन नि त। अनि त्यो बच्चाहरूलाई माथि माथि हान्दा पनि त हुन्थ्यो नि हवाई फायरिङ।
ताकी ताकी टाउको टाउकोमा उ गरेर हानेछ कि हान्न पनि।
टाउको टाउको होइन, निधारमा भन्नु नि सर।
त्यो बिचरा एउटा फुचेको त त्यो टाउको पछाडि लागिरहेछ, त्यो सानो बच्चा उभिएको थियो क्या, स्कुल ब्यागमै भिरेर बसिरहेको छ, त्यस्तोलाई हानिरहेछ हान्न पनि टाउको पछाडिबाट सबै।
कानुनको उल्लङ्घन पनि कति गरे राज्यले गर्छ भने हामीले गर्न सक्दैनौँ।
300 जना घाइते छन्, 20 जना मरिसके।
अनि विद्यार्थीलाई 16 वर्ष मुनिलाई त कानुनै लाग्दैन भन्ने जस्तो कानुन पढाएको थिएँ मैले, अहिले त हेर्नु थिएँ यहाँ हामी।
कानुन त 14 वर्ष मुनि हो, 16 त होइन। नागरिकता प्राप्त गर्ने भइसकेपछि त कानुन लाग्छ कि।
त्यो त 16 वर्ष मुनि भयो नि त, 16 वर्ष मुनिको नि कतिजना अहिले हेर्नु त अवस्था
धेरै छ नि। अनि अब यो 1997देखि 2012सम्म जन्मेकाहरूलाई अहिले यो जेन जेडमा राख्दो रहेछ, त्यही भित्रबाट भइरहेछ आन्दोलन चाहिँ। अब तिनीहरूले गरे गर्न त सबै मागहरू पनि राम्रो छ, नराम्रो पनि छैन। खै के बुझो बुझो, अझ उहाँ प्रधानमन्त्रीको झन् हिजो वक्तव्य त झन् कस्तो हाँस उठ्दो थियो भने सोचेर पनि को हो तिनीहरू पो भन्छ।
अब त्यही त जेन जेमा लिडरले लिडर को छ त? लिडर त कोही चाहिँ छैन नि, सबैजना लिडर
छैन छैन, सबै स्टुडेन्ट मात्रै त
हो। अनि सबै सबै जनतालाई मारिदिने कस्तो शासन हो?
यिनीहरूले पनि अब त्यत्रो गरेको छ, फेरि ड्रेसमै आउने, अरूले घुसपेट गर्न सक्छ, अब बिगार्छ आन्दोलन बिथोल्छ भनेर सबै ड्रेसमै गएको छ है जान पनि। फेरि त्यो अन्तर्राष्ट्रिय मुद्दा गर्न पनि सजिलो हुन्छ तलमाथि भयो भनेर।
अनड्रेसमा गएर अपोजिट हाउसबाट त्यो आज दिनभरि लाइभ आएको छ सर होइन, अपोजिट घरमा गएर अश्रु ग्यास त्यहाँबाट फालिरहेको छ क्या। तपाईँले टिकटकमा लाइभ हेर्नुभयो कि भएन? त्यो सांसद भवनको अगाडिबाट हरेक घरबाट लाइभ चाहिँ टिकटकमा आएको छ।
माथि माथिबाट पनि फालेछ कि।
पुलिसहरू त्यहाँबाट छिरेर अनि माथि गएर अश्रु ग्यास फालेको छ, झ्यालबाट फालेको छ, संसद भवनबाट फालेको छैन क्या, सबै यतैबाट फालेको छ क्या।
यिनीहरू त पहिले अरू घर घरभित्रभित्र परिचालित भइसकेको रहेछ कि।
पहिले होइन, पछि परिचालित भयो हो। बिहानसम्म माहौल सबै शान्त थियो। त्यो भिड एकदम जम्मा भइसकेपछि यिनीहरू अपोजिट साइडको घरमा छिरेर अनि अस्त्र फाले।
गोली हानेको भिडियो के भन्दै रहेछ बा? त्यो एउटा बच्चालाई गोली हानेको भिडियो, गोली हानेको भिडियो के भनेर छ, कसैलाई थाहा छ?
अघि फेसबुकमा चाहिँ आएको थियो दाजु, त्यो ठ्याक्कै यो युट्युब के अरे टिकटकमा चाहिँ कसै कसैले हालेको होला, अहिले म भेटेँ भने तपाईँलाई सेयर गरिदिन्छु।
टिकटक पनि आएको छ दाइ। त्यो एउटा भाइ यस्तो रोएर मेरै अगाडि त्यो सांसद भवनको यत्रो वाल छ, वालबाट मुखभन्दा घाँटीभन्दा माथि मात्र देखिन्छ। त्यो भाइ फ्याक्टर ढलेको, मैले कसरी उ गरेँ भने त्यो भिडियो भाइरल भएको छ।
मैले त्यो गोली हानेको हेर्न चाहिरहेको थिएँ कि
त्यो गोली हानेको ठ्याक्कै देखिया छैन क्या, तर त्यो चाहिँ भिडियो चाहिँ
त्यो पछाडि एउटा झोला भिरेको त्यो बच्चाको पनि त्यो पछाडिबाट हानेको पुरै झोलै रातै भएको थियो। मैले फुच्चेलाई देखाइदिरहेको थिएँ, मेरो फुच्चेलाई, हैट त्यसले त हेर्नै सकेन नि।
मैले त पाइनँ त अहिलेसम्म।
त्यो टिकटकले डिलिट हान्छ होला नि त्यस्तो त्यो ब्लड देखाएको भिडियो त।
फेसबुकमा भेटाएको थियो सर।
ए,
फेसबुक त मेरोमा चल्दैन त्यो।
के भयो, 10-15 मिनट टिक्ला त्यस्तो भिडियो, नत्र डिलिट हुन्छ क्या आफै।
मैले त लाइभमा हेरेँ।
लाइफमा।
त्यो सांसद भवन अगाडिको एउटा बहिनी थियो, त्यसले लाइभ गरिरहेको थियो। टक्क त्यो बहिनीले भने सुन्ने क्या, त्यो भाइ बोलिरहेको थियो क्या, मेरै अगाडि घाँटीभन्दा माथि मात्र देखिएको छ। त्यो सांसद भवनको त्यो जुन वाल छ नि, वालबाट घाँटीभन्दा माथि देखिएको छ। गोली लगाएर लड्यो त्यो भाइ, मैले यो हातले बोक्या भनेर त्यो भाइले बोलेको त्यो अहिले पनि होला
यो त सिधै माथि गोली हानेको देखिरहेको छ त्यो भिडियोमा।
भिडियोमै देखाएको छ दाइ।
यो माथिबाट हेर, माथि नै गोली हानेको देखिन्छ।
अनि त्यही भएर त यो गृहमन्त्रीले अनि राजीनामाको तयारी गरेको रहेछ त पुरै। यो अहिले यो उत्तर दिन नसक्ने, अब जवाफ दिन त पर्यो उसले किन भनेर, त्यही भनेर आइरहेको थियो भरे न्युज चाहिँ फेरि।
गृहमन्त्री होइन, प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ यो केसमा।
त्यत्रो बालबच्चा मरिसक्यो, अब राजीनामाले मात्रै के अब त्यो उम्किन मिल्ला र सर?
नेपालको पद्धति नै त्यस्तै छ, अब हामी उस्तै छौँ, जिताउने पनि फेरि।
अब समय आयो नि सर, अब बदलिनु पर्यो, हिजोको गल्तीलाई सुधार्नु पर्यो नि त हामी सबैले।
समय त अझै अब 2 वर्ष छ, अब 2 वर्षसम्म अब लुटी खाने नै हो त।
2 वर्ष भए बङ्गलादेशमा, भुटानमा, श्रीलङ्कामा के भयो, इन्डोनेसियामा के
बङ्गलादेश, श्रीलङ्का, इन्डोनेसिया, फिलिपिन्स।
हो? त्यसो हामी जाग्नु पर्यो हामी सबै।
यसो भएछ कि सर, यो मुस्लिम कन्ट्रीहरू छ नि, यसमा कडा हुँदो रहेछ। अनि हाम्रो हिन्दूमा अलिक के अलिक त्यस्तो ऊ हुँदो रहेछ कि सर।
हामी अलि लोयल छौँ क्या।
हाम्रोमा चाहिँ कानुन मात्रै कडा कि कार्यान्वयन चाहिँ एकदम फितलो भएर त्यस्तो भयो हो कि।
कार्यान्वयन त्यो
कानुन हेर्नुपर्छ, अरूकोमा अलिखित कानुन हुँदाखेरि पनि यस्तो कडा छ, हाम्रोमा लिखित छ, एकदम कडा भएर बसेको छ, त्यही पनि कार्यान्वयनमा कोही टेर्दैन क्या। अझ यो ठुलोहरूले त यस्तो समस्या गर्छ, सबै गरिब दुखीहरूलाई मात्रै कानुन लाग्छ।
कानुन त उनीहरूको आफ्नो त्यही तिनजनाको सेफको लागि मात्रै, तिनजनाको फ्यामिली छ नि जो परिवार आफ्नो, तिनैको सेफको लागि मात्रै भयो, तिनैको चम्चा, तिनैको दलाल।
कस्तो मिल्छ भने
त्यही भएर चाहिँ यो जेनजेको के अरे आन्दोलन सुरु भएको सर, कुरो बुझ्नु
कस्तो छानी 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 लान्छ आफ्नो ठाउँमा, त्यही आफ्नै पार्टीभित्र त्यो आफ्नोभन्दा आफूलाई उडाउने बाइपास गरेर।
दाइले बोल्नुहुन्छ, म त केही पनि भन्दिनँ अब।
तपाईँहरूको हिसाबले यसको उपाय के छ ल भनौँ त, के छ उपाय?
अब उपाय त दाइ हामीले पर्खिने त हो अब 84सम्म, अरू त त्यस पछाडि पनि अब तिनीहरूलाई नै जिताइयो भने चाहिँ अनि काम छैन, हामी नै काम छैन भन्नुपर्छ।
अनि उपाय त्यो होइन, उपाय भनेको अलिकति
अब
अरू खासै त
चेन्जेस आवश्यक छ दाइ।
यो संयम भएपछि तपाईँको अब कस्तो मोड लिन्छ, त्यसपछि यो इलेक्सनको टाइममा चाहिँ जनताबाट चुनेर जाने प्राइम मिनिस्टर हुनुपर्छ जस्तो लाग्छ मेरो विचारमा।
त्यो त व्यवस्थै परिवर्तन गर्न त अनि फेरि संविधान सबै फेर्नुपर्छ अनि त्यति सजिलो त छैन नि त फेरि।
अब यसो भएको उसले राजीनामा दिन्छ, उसको पार्टमा एक ठाउँमा बी आउँछ, बीको ठाउँमा सी आउँछ, त्यसैको साइन जाने गुम्कीमा आउँछ।
त्यही हो हुने।
अब उसले मात्र राजीनामा दिएर त के गर्ने रहेछ भने त? अब हारेको मान्छे सत्तामा अब पद लिएर पोस्ट लिएर बसेको हुन्छ, मन्त्री खाएको हुन्छ भनेपछि अब त्यसले राजीनामा दिएर के गर्ने? त्यसको ठाउँमा अर्को आउँछ।
त्यही भएर त सिस्टम नै चेन्ज गर्नुपर्छ भने।
साथीहरू, अब म एकछिन हस्पिटल जान्छु। तपाईँहरू पनि गर्नु होला जसको सहयोग गर्न सक्नुहुन्छ। त्यस पश्चात म तपाईँहरूसँग
माइक म्युट गरेर बस्दिनु होला है, यहाँ आवाज सुनिन दिँदैन सरको।
म एकछिन अस्पताल जान्छु होइन, मेरो साथी आउनु भएको छ लिन। सो तपाईँहरू आफ्नो ध्यान राख्नु होला र हेल्प गर्नु होला कसैको गर्न सक्नुहुन्छ भने, र प्लिज आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम।
हुन्छ।